Cine Yatra.
The three most beloved and popular actresses of our generation, Keki Adhikari, Richa Sharma, Priyanka Karki starrer film Kohalpur Express आइ पनि सकेको छ, रिलिज भइ पनि सकेको छ। डाइरेक्टेड बाई विशाल भण्डारी, उनको यो पहिलो डाइरेक्टोरियल फिल्म हो। फिल्ममा स्क्रिन प्ले र डायलग भने शान बस्नेतको रहेको छ। आज भने हामी यही फिल्मको रिभ्यू गर्दैछौँ। यो रिभ्यूलाई टिकट स्पोन्सर भने गर्नुभएको छ rottengolveras.com ले। Rotten Goldveras is a movie review site जहाँ तपाईँले आफ्नो प्रतिक्रियाहरू, आफ्नो मुभी जुन रिसेन्ट रिलिज्ड नेपाली फिल्म्स रहेका छन् ती मुभिजहरूका रिभ्युजहरू पब्लिस गर्न सक्नुहुन्छ र साथसाथमा 1 to 10 rating पनि दिन सक्नुहुन्छ। It is a very very good platform for movie reviewing for all of us. Okay, अबको लागि भने कोहलपुर एक्सप्रेसको नै सिनोप्सिस वा भनौँ फिल्मको छोटो कथाको व्याख्याबाट सुरु गरौँ यो रिभ्यू। यो कथा हो कोहलपुरको। बच्चा पाउन लागेकी Champa played by Priyanka Karki is married to Sher Bahadur played by Buddhi Tamang. They have plan to kidnap a boy जो छोरा हुन् कामेश्वर चौरासियाको to get ransom money, who is very very rich. So आफ्नो छोरालाई त्यो सुविधा, त्यो हिसाबको सुख दिनको लागि चाहिँ they need money, so they have plan this along with actually Buddhi Tamang शेरबहादुरको भाइ प्लेड बाई विनोद न्यौपाने, त्यस्तै गरी प्रियङ्का कार्कीको पनि भाइ प्लेड बाई कुशाग्रा भट्टराई, यिनीहरू मिलेर चाहिँ यो प्लान रचेका हुन्छन्। एक रात भने नराम्ररी बुद्धि तामाङको क्यारेक्टर शेरबहादुर ढल्छन् आफ्टर ड्रिङ्किङ टु मच। उनी पनि पछि गएर त्यही हस्पिटलमा पुग्छन् जहाँ प्रियङ्का कार्की यानि कि चम्पाको बच्चा डेलिभरी हुँदैछ होइन, त्यहाँ नै उनी पनि फस्न जान्छन्। उनीहरूलाई भने एक व्यक्तिको जरुरत हुन्छ जसले चाहिँ त्यो काम गर्न सकोस्, ट्राभल गर्न सकोस् होइन, र कसैको पनि बाइक पनि हुँदैन। So they call Keki Adhikari who is actually Kohalpur Express भनेर उनलाई सबले चिन्छन् र उनको रियल नाम भने फिल्ममा हामीले पत्ता लगाउँदैनौँ, at least in the beginning हामीले पत्ता लगाउँदैनौँ। त्यसपछि उनीहरू केके अधिकारी सँग मिलेर चाहिँ स्कुलबाट बच्चा किडन्याप गर्ने प्लान गरिसकेका हुन्छन्। केके अधिकारीको character is actually a little bit राम्ररी सुन्न सक्दिनन्। बच्चा बेलामा प्रियङ्का कार्कीको क्यारेक्टर चम्पाले नै उनलाई नराम्ररी कानमा हिर्काएको कारणले गर्दा, थप्पड हानेको कारणले गर्दा चाहिँ एक्चुली यो भएको हुन्छ। र एउटा रमाइलो कमेडी अफ एरर्स के रहेको छ भन्दाखेरि केके अधिकारीको क्यारेक्टरको साथमा भने विनोद न्यौपानेको क्यारेक्टरलाई पठाइदिन्छन्, who is himself a stammer होइन, अलिकति बोल्न उनलाई गाह्रो हुन्छ र यी दुईजनालाई भने किडन्याप गर्न पठाइदिन्छन्। र त्यसपछि के उनीहरूले किडन्याप गर्न सक्छन् त त्यो बच्चालाई र पैसा ल्याउन सक्छन् त कामेश्वर चौरासियाबाट? कामेश्वर जसको दुईवटा स्वास्नी छ, one of them who is Trishna played by Richa Sharma, very much sensual character, how she actually helps them to get the money. एकदमै रमाइलो प्लट सुरु हुन्छ यी क्यारेक्टर्सहरूको थ्रुबाट र पछि के हुन्छ, can they get the money, can they get the child, can they actually get their dreams fulfilled, यही नै रहेको छ कोहलपुर एक्सप्रेसको पटकथा।
कुन चाहिँ दिनमा तँलाई बिहा गरेछु मैले?
नाम है एसपी?
यस।
स्वास्नी पीडित।
होइन, शेरबहादुर पाखरिन हो।
सोमबार 10:10 भित्र यो काम भइसक्नुपर्छ, नत्र हुँदैन।
माताले बोलिसकिन्, बच्चा त पर्सि नै उठ्छ।
सकेला र हजुर।
जुरुक्क उठाउने, थपक्क राख्ने, सकिन्छ नि?
शान बस्नेतको स्क्रिन प्ले र डायलग भएको यो फिल्ममा बेसिकली एउटा पैसाको खेल भएको स्टोरी नै रहेको छ, कमेडी अफ एरर्स रहेको छ। फिल्मको whole story is having a limited time and limited space, specially कोहलपुरकै वरिपरि घुम्छ। There is an underdog in the film, there are bullies in the film, there is a very very crazy rich person in the film as well. फिल्मको बारेमा इन्ट्रोडक्सन गर्दाखेरि नै director Vishal Bhandari had stated कि this is a very senseless comedy ride, यानि कि तपाईँको दिमाग प्रयोग गर्न नमिल्ने किसिमको यो फिल्म रहेको छ भनेर भनेका थिए। र सेन्सलेस त छँदैछ, तर कमेडी भने मलाई धेरै फिल भएन यो फिल्म हेरिरहँदाखेरि। I definitely enjoyed one or two bits here and there, तर ओभरअल जुन किसिमको फुल इन्टरटेनमेन्ट हुनुपर्छ, स्पेसली सेन्सलेस कमेडीमा त त्यो हुनै पर्ने कुरा रहेको छ, त्यो भने मैले त्यति यसमा पाइनँ। कथाभन्दा पनि क्यारेक्टरसँगको इन्टरेक्सन्सहरूलाई बढी फोकस गरिएको छ यो फिल्ममा, to exchange some funny dialogues from the very first scene that is well established as well. I was actually not expecting a twist in this film, तर ट्विस्ट चाहिँ हुन्छ यो फिल्मको अन्त्यमा र actually I was quite happy with the twist. म चाहिँ धेरै नै क्रिटिकल हुन्छु नेपाली फिल्मसमा जब जब ट्विस्ट हुन्छ हरेक किसिमको जनर फिल्मसहरूमा। हुन त हाम्रो अहिले रोमान्टिक कमेडी नै जनर प्राय हरेक फिल्ममा हुन्छ होइन, त्यहाँ पनि हरेक फिल्ममा त्यो एउटा न एउटा ट्विस्ट चाहिँ राखेकै हुन्छ र मलाई चित्त बुझ्दैन। तर यो फिल्ममा पनि I was quite satisfied with that twist because of the character arc used in the film. फिल्ममा मैले एक्टर्सहरूको पर्फर्मेन्सप्रति बढी रिलायबल भएको भेट्टाएँ। स्टोरी लाइन कतै न कतै they gave a lot what they could, the actors होइन, तर स्क्रिप्ट भने स्ट्रङ नभइसकेपछि actors cannot save not good written script होइन त। बिगिनिङ र एन्ड सिनले चाहिने भन्दा बढी समय लिएको जस्तो लाग्यो। जति इन्टरटेनमेन्ट बिचमा हुनुपर्थ्यो, मेन पार्टमा हुनुपर्थ्यो, that was very much lacking र सेम ओल्ड जोक्सहरू पनि कतै न कतै युज गरेको मैले भेट्टाएँ। I also felt कि the romantic angle between Binod न्यौपानेको character र केके अधिकारीको character wasn't quite necessary. It just lengthen the film होइन, it's just lengthen the story. Title song यो फिल्ममा धेरैचोटि युज गरिएको छ to actually give the comedy ride feel, त्यो पनि अलिक बढी नै भएको जस्तो मलाई चाहिँ फिल भएको थियो। Background score was quite good. Background स्कोरले help गरिरहेको त्यो फिल्मलाई बेला बेलामा जब त्यो फिल्मको स्टोरी लाइन त्यति स्ट्रङ थिएन। Best thing about the film actually was the three actresses, of course होइन, हामी सबैजनाले यी तिनैवटा एक्ट्रेसेसहरूलाई मन पराएका छौँ रेस्पेक्टिभ फिल्मसहरूमा, तर to see them together was a huge pleasure in its own way. Priyanka Karki, she has been in a way a bit typecasted in the recent time भन्नुपर्ने हुन्छ in the angry woman roles, तर here it was very much necessary because यो फिल्मको मेन प्लटले नै त्यो डिमान्ड गरिरहेको थियो। किन भन्दाखेरि उनकै क्यारेक्टरले मेन कुरा रच्ने हो, मेन प्लान रच्ने हो to get the money. Richa Sharma, I was quite happy with her performance here. जुन हिसाबको फिल्मको क्यारेक्टरको डिमान्ड रहेको थियो त्योभन्दा पनि राम्रो एक्टिङ उनले गरेकी छिन्। Actually character is not written well, her own character is not written well because screen प्लेमा त्यो कमजोरीहरू रहेका छन्। तर to make such a character which is the most fake लाग्न सक्ने character, to make it so believable, to play with that character, I really enjoyed her performance. कतिलाई उनको पर्फर्मेन्स धेरै ओभर the top लाग्न सक्छ, बट त्यो क्यारेक्टर जस्तो रहेको थियो त्यसमा भने she has done even well. Keki Adhikari, also the producer of the film, is once again really, really good. She's the one you feel for, she's the one you have sympathy for the most in the film. Connect हुने किसिमको क्यारेक्टर भए तापनि she has done very, very well in this film. Three female characters, Champa, Tirsana र of course Keki Adhikari character Kohalpur Express भनेर भनिने। I cannot reveal her true character name because that is also kept secret in the film. They have all given great power pack performances. एकदमै राम्रो पर्फर्मेन्स रहेको छ तिनैजनाको। Supporting actors are also doing quite a good job. मलाई चाहिँ के फिल भयो भन्दाखेरि if this film was written by a female director or female writer, सायद there could have been more things to play with. मलाई चाहिँ त्यो फिल भयो। कतै न कतै मेल राइटरले लेखेको कारणले गर्दा फिमेल क्यारेक्टर्सहरू अझ नेचुरली नआएको हो कि भन्ने मलाई चाहिँ पर्सनली फिल भएको थियो। यो मेरो मात्र ओन ओपिनियन हुनसक्छ। Humor used in the film could have been better, required better punch lines. The three main characters बाहेक अरू सपोर्टिङ क्यारेक्टर्सहरूलाई पनि अलि राम्ररी लेखिएको भए सायद राम्रो हुन्थ्यो कि। टाइटलको सिग्निफिकेन्स पनि अझ स्ट्रङ हुन सक्थ्यो। हुन त लास्टमा गएर you feel there's something related to the title, there's something that it is trying to signify of our society भन्ने फिल हुन्छ, तर त्यो धेरै क्लियर भने हुँदैन। ओभरअल यो फिल्म तपाईँले हेर्न सक्नुहुन्छ just for the three performances of the actresses.
यस्तो गाली त मेरो बुढीले पनि दिया थिएन।
बच्चा तेरो कि मेरो?
ए, जहिले तपाईँ यही कुरा सोध्नुहुन्छ, यही चक्करमा बुढीलाई 4 पटक सोधिसके, ऊ त कन्फर्मै छ।
तिर्सना मेरो नाम। घर बेच, जग्गा बेच, जिउ बेच, जेसुकै बेच, 30 लाख त मलाई चाहियो। अग्रो छोरा होइन, खुरुको पैसा दिन सक्नुहुन्न।
Yes, Kohalpur Express has been released all over Nepal. हेर्नुहोला र तपाईँलाई कस्तो लाग्यो you can comment here as well. र आफ्नो रेटिङ र रिभ्यू दिनको लागि पनि rottengolveras.com मा लगन गर्नुहोला र त्यहाँ गएर तपाईँले मुभी को रेटिङ दिन सक्नुहुन्छ। They are also our official ticket sponsor for this month. So do subscribe to this channel for more weekly reviews, previews, interviews as well, and also click the bell icon to not miss any video.